बेलायतबाट फर्किन् समाजसेवी ईशा गुरुङ। एयरपोर्टबाटै भनिन् रवि लामिछाने निर्दोष छन्, उनीमाथि जालझेल भयो।
रविले त्यस्तो अर्काको पैसा खाने ठग्ने व्यक्ति पक्कै होइन, एकदमै राम्रो मनको मान्छे हो। उहाँले नेपाललाई केही गर्छु, अब म पत्रकार मात्र भएन, अब म राजनीतिक क्षेत्रबाटै देशलाई राम्रो बनाउँछु भनेर लाग्नु भएको हो।
दर्शकवृन्द, पोखरा घर भई बेलायती नागरिकसँग विवाह गरेर बेलायत बस्दै आएकी चर्चित समाजसेवी ईशा गुरुङ हालै नेपाल फर्किएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले रवि लामिछानेमाथिको मुद्दा नियोजित भएको बताउँदै भनिन्, रवि लामिछाने निर्दोष छन्, उनलाई नियोजित रूपमा राज्यले प्रतिशोधका लागि जेलमा थुनिराखेको छ। ईशा गुरुङले थप भनिन्, उस्तै प्रकृतिका मुद्दामा राज्यसँग नजिक सम्बन्ध भएका व्यक्तिहरू खुलेआम हिँडिरहेका छन्, महत्त्वपूर्ण पदमा बसिरहेका छन्, तर रविलाई भने जेलमा थुनिएको छ। यो चाहिँ जनताको लागि असह्य छ। कानुन भनेको सबैलाई बराबर हुनुपर्छ।
रविलाई ठग भन्छन्, चोर भन्छन्, अनेक भन्छन् होइन, तर रविभन्दा अझ बढी कति करोड अर्ब भ्रष्टाचारमा मुछेकाहरू मजाले सांसद भइरहेछन्, मन्त्री पद खाइरहेछन्, उहाँहरू खुलेआम धरौटीमा छुटेर मजाले होइन पार्लियामेन्टमा भाषण दिइरहेका छन्। त्यो सोच्दाखेरि चाहिँ रविमाथि अलिकति प्रतिशोध नै भएको देखिन्छ।
गरिब, पीडित र दुखीका लागि निरन्तर सेवा गर्दै आएकी ईशा गुरुङ बेलायतमै बसेर पनि सयौं बिरामी, अपाङ्ग र विपन्न परिवारको सहयोगमा जुटिरहेकी छन्। धेरैका लागि उनी साक्षात् भगवान बनेकी छन्। अहिले नेपाल फर्किएकी ईशाले समाजसेवाको दायरा अझै बढाउने र सत्यका पक्षमा दृढताका पूर्वक उभिने घोषणा गरेकी छन्। साथै उनले कार्तिक 27 गते हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वारमा उठ्न लागेका भनिएका सागर ढकाललाई खुलेर समर्थन गर्ने समेत बताएकी छन्। दर्शकवृन्द, यहाँहरूलाई ईशा गुरुङ कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।